हेलो एभ्रिवान, सो यो भिडियो चाहिँ लास्ट दुईटा भिडियो पछिको लागि हो। सो हामीले लास्ट दुईटा भिडियोमा, पहिलो भिडियोमा चाहिँ हामीले कसरी स्टडी एरिया बनाउने, जुनमा चाहिँ हामीले डिफ्रेन्ट एयरपोर्टहरू, सेटलमेन्ट पोइन्टहरू, डिफ्रेन्ट लेयरहरू कसरी राखेर चाहिँ एउटा म्याप बनाउने भन्ने कुरा हेरेका थियौँ होइन। अनि सेकेन्डमा चाहिँ हामीले कसरी यो कन्टुर म्याप बनाउने भन्ने कुरा हेऱ्यौँ। अब यो के भइदिन्छ भन्दाखेरि जब चाहिँ हामी यो चाहिँ स्पेसली लेआउटको लागि बनाएको भिडियो मैले है। अब सबै कुरा बनाइसकेपछि इस्यु के आउँछ भन्दा, जस्तै हामीले अहिले कन्टुर म्यापमा काम गरिरहेको छौँ है, भनेपछि अब म के गर्छु भन्दा लेआउटमा गएर जस्तै इलिभेसन म्याप भनेर मैले नाम दिएको थिएँ, सो यो आइरहेछ है, ठिक छ, यो आइरहेछ अहिलेको लागि ठिक छ। तर अब यही कुरा जस्तै हामीले पहिला बनाएको पनि अब हेर्नु पऱ्यो नि त। जस्तै हजुरले सुरुमा काम गर्नुभयो, अब स्क्रिनसट लिनको अथवाको लागि अथवा त्यसलाई एक्सपोर्ट गर्नको लागि हेर्दाखेरि प्रोभिन्स 3 भनेर जुन सुरुमा हामीले काम गरेको थियौँ त्यसको लागि हेर्दाखेरि अब फेरि यो म्याप त भर्खरको देखाइरहेछ भन्नाले के भइरहेको छ भन्दा यतापट्टि फ्रेममा जुन छ नि हो त्यही कुरा चाहिँ यसमा देखाउँछ कि। त्यस कारणले गर्दाखेरि चाहिँ के भइदियो भन्दा हामीले चाहिँ अब जस्तै चाहिएको त हामीलाई यो होइन नि त, हामीलाई चाहिएको भनेको त यो हो, यो चाहिएको हो होइन। अब यसरी चेन्ज गर्नुभयो भने चाहिँ के हुन्छ भन्दा हजुरको स्टडी एरिया म्याप चाहिएको त त्यो हो नि त, सो त्यसको अनुसार आफै अटोमेटिकली यो आउँछ कि होइन। अब त्यसपछि फेरि समस्या के भइदिन्छ भन्दा यसको लागि त मिलाउनु भयो नि त हजुरले, फेरि अघिको कुरालाई बिग्रिदिन्छ कि हो। जस्तै अब फेरि इलिभेसन म्यापमा गएर हेऱ्यो भने यो पनि त्यही देखाउँछ, किनभने यसमा जे छ त्यही देखाउँछ कि यसको लागि भनेर छुट्टै हुँदैन कि। सो त्यो कुरा नहुनको लागि, त्यो समस्याबाट बच्नको लागि के गर्नुपर्छ भन्दा अब धेरै तरिका छ। एउटा थिम बनाएर गर्ने तरिका छ होइन, एउटा चाहिँ लक गर्ने तरिका छ होइन। सो हामीले सिम्पल अहिलेको लागि चाहिँ के गरौँ भन्दा जुन हामीले सुरुमा दुईवटा लेयर बनाएको थियौँ नि, दुईवटा म्याप, दुईवटा लेआउट बनाएको थियौँ नि, दुईवटा लेआउटलाई के गर्नुपर्छ भन्दाखेरि यसरी चाहिँ यो सेलेक्ट केही देखाउँदैन यहाँ, फेरि के भयो भन्नु होला। सो यहाँ क्लिक गरेर यसरी सेलेक्टमा यसमा दाब्नु, दाबिसकेपछि यहाँ लक लेयर भन्ने हुन्छ, सो यसलाई चाहिँ लक गर्नु है। अर्को तरिका भनेको उतापट्टिको थिम बनाएर यसरी फलो म्याप थिम गरेर यसरी पनि गर्न मिल्छ, तर यो नगरौँ, सिम्पल अहिलेको लागि लक लेयर भनेर यसरी गरौँ। यति गरिसकेपछि हजुरको यो लक भयो कि। अब यति भइसकेपछि हजुरको यतापट्टि अब हजुरले यो हटाएर यही राख्नु भए तापनि हजुरको चाहिँ त्यही नै आउँछ कि, त्यही नै आउँछ, किनभने त्यो लक भइसकेको छ नि त। अब हजुरले यो हेर्नुहुन्छ भने लेआउटमा गएर इलिभेसन म्याप भनेर नाम दिएको थिएँ, अब यो भर्खर चेन्ज भयो नि त होइन। सो यसलाई पनि लक लेयर गर्नु कि। अब यो भइसकेपछि हजुरको के टेन्सन हुँदैन, अघिको जस्तो समस्या हुँदैन कि। जस्तै यहीको लागि त ठिक छ ल म्याप आयो, जस्तै अब अर्कोको म्याप, जस्तै मलाई सुरुको प्रोभिन्स 3 को म्याप चाहियो भने अगाडि बनाएको म्याप, त्यसमा पनि हामीलाई चाहिएको म्यापै आयो कि। तर यदि हजुरले यो लक गर्नु भएन अरे, यदि हजुरले लक गर्नु भएन भने चाहिँ समस्या फेरि त्यही आउँछ है। लक गर्नु भएन भने चाहिँ फेरि त्यही। जस्तै यसमा चाहिँ अब जस्तै म सुरुमा सेभ गर्छु यसलाई, जस्तै हेर्नु है यहाँ, यदि यसलाई चाहिँ लक गर्नु भएन भने के आउँछ हेरौँ है त, अटोमेटिकली चेन्ज हुन्छ कि हो है। फेरि आउँछ, फेरि अब गएर त्यसलाई मिलाउँदै यता मिलाए उता बिग्रिन्छ, उता मिलाए यता बिग्रिन्छ। सो यस्तो इस्युबाट बच्नको लागि हामीले त्यो गर्न सकिन्छ है, लक गर्नुपर्छ है, जहिले पनि सम्झिनु होला। अब यो बिग्रिसक्यो नि त स्टडी एरिया फेरि, तर मलाई चाहिएको त यो होइन, त्यही भएर चाहिँ एकचोटि अब फेरि एकचोटि बनाउँछु म है। यसलाई चाहिँ त्यो लक गरिदिनु भयो भने सजिलो हुन्छ है, लक गरेर चाहिँ गर्ने बानी गरौँ, सजिलो हुन्छ। अब चेन्ज भयो नि त होइन। अब यसमा केही आउँदैन यतापट्टि, अब यसमा सेलेक्टमा क्लिक गरेर यतापट्टि कतै क्लिक गर्नुहोस्, लक क्लियर गर्नु। यति भएपछि हजुरको काम सकियो कि। अब हजुरले अर्कोमा हेऱ्यो भने पनि ठिक छ, अब यो अहिले यस्तो आइरहेछ नि, तर अब हजुरले चाहिँ गएर उतापट्टि इलिभेसन म्याप खोल्नु भन्छ नि, हामीले चाहिएको अनुसारै आइरहेछ। किन थाहा छ? किनभने हामीले लक गरेको छौँ। सो यति नै छ, जस्ट यो लक गर्नुपर्छ भन्ने फिचर देखाउनको लागि हो। ल अहिले चाहिँ यति भन्दै म भिडियो यहीँ एन्ड गर्छु है त। केही छ भने कमेन्ट गर्नु होला, अथवा मेलबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हस्, thank you.